ल नमस्ते है सबैजनालाई। आज फेरि एकदम ब्याड न्युजसँग होइन, आज चाहिँ हाम्रो भथे चाहिँ बित्नु भयो नि त हिजो हो खास। म हिजो खिचेन के, अलिक कस्तो अप्ठ्यारो, त्यस्तो बेलामा खिच्न अलिक अप्ठ्यारो हुँदो रहेछ क्या। अहिले चाहिँ म भथे घरमै छु, यो बगर पिएन क्याम्पस अगाडि। अनि भित्र हुँदैछ पूजा, म भित्र लिएर जान्छु है।
अन्तिम गुरुको भ्लगबाट
हजुर
आज हाम्रो सागर औमुको दिवंगत हिजो भएको, आज हामीले यहाँ बत्ती बालेर मैले बोल्न जान्दैन कि।
हजुर, नमस्कार दाइ। यो क्यामेरा हो दाइ, क्यामेरा हो।
कस्तो खालको क्यामेरा हो यो?
म हजुरतिर फर्काइदिन्छु है।
भाइरल यो एउटा गिफ्ट मगाउनु पर्यो। अन्तिममा भाइरल भयो कि
रेकर्ड भइरहेछ दाइ, बोल्नु न हजुर केही।
के बोल्ने खोइ?
दिएर लैजाने के आजभोलि समय दिएर फेरि समय दिएर पनि आउनु पर्यो। हामी त आउनै पर्यो नि।
यहाँ हुँदैछ पुरी तरकारी, शर्मिला दिदीले पोल्दै हुनुहुन्छ है।
त्यो पिठो त हुन्न क्या हो है, अहिले सानो भयो। पिठो थोरै भयो। भन भन त भन्न। होइन फेरि यतिमै स्थापित गर्ने हो कि फेरि बनाउनु?
यो मकै किन यसको लागि के रहेछ होइन? खै बाबाहरूलाई पनि ध्यान। मामा त चस्मा लगाएर बस्नु न, हिरो देख्छ अलि, चस्मा लगाउनु न।
मान्छे त हेरेको
हजुर अँ, अलि हिरो देखिन पऱ्यो नि क्यामेरा भिडियोमा। ल यहाँ सोल्टिएर म पनि छु। दिदीहरूले फुपूहरूले उनीको हेरेको कि हामीले चाहिँ ल यहाँ त यो बाँस अघि बनाउँदै थिएँ मैले, खिच्नै नपाएर हो कि। यो भोलिको लागि चाहिँ आजै रेडी बनाइसकेको छु। अघि देख्न त देखेको थिएँ, म काममा बिजी भएर खिच्नै नपाएको कि, यहाँ के बिजी भयो होइन, केही खिच्न पाएन। ढुक्क घोडामा
ल यो चाहिँ है उता हङकङबाट त्रिजनले उठाएर, त्रिजनले अनि यहाँ चाहिँ कति छ भने 68,800 चाहिँ त्रिजनले पठाइदिएको हङकङबाट।
ल तारचेले पठाएको।
अनि 4,000 चाहिँ जापानबाट रबिनले पठाइदिएको होइन। अनि 5,000 चाहिँ विक्रम टाटे, विक्रम श्रेष्ठ उहाँ जापानबाट पठाइदिएको, बागडोलको हो कि साथी हो कि, त्यसले पठाइदिएको होइन। अनि त्यही हो। अनि यहाँ मसँग 500 रुपियाँ चाहिँ तँलाई अनलाइन गरिदिन्छु है।
ए ल
ल यहाँ चाहिँ कति छ भने
तार्जे है, अनि को रे विक्रम, अनि को रे रबिन
रबिन भाइदाई साइला,
भाइदाई पनि हो, भाइदाई साइला।
साइलाले 1500 दिएछ, भाइदाले पनि 500 हालिदियो।
अनि मैले पहिले पनि छुट्याएको थिएँ है, हाम्रो यहाँ चोसा भाइले पनि 3000 दिएको छ होइन। Thank you so much सबलाई धेरै धेरै धन्यवाद है। अनि मैले भन्नु सक्ने केही छैन अब है। गुड मर्निङ है सबलाई, गुड मर्निङ। फेरि म बगर आइसकेको छु, बिहानै गएर आएको नि त, म नेपाल गएर 6 बजी निस्केको घरबाट, अहिले लगभग 9-10 बजी होला। सब काम भइसकेको छ, पूजासुजा हुँदैछ। गाडी आएर गाडीलाई हामीले सजाएको क्या, यसरी बनाएको। घर यही हो, माथि पूजा हुँदैछ त्यहाँ आमा। यो गाडी चाहिँ हामीले सजायो सब मिलेर। ल यो फाइनली भइसक्यो, अब एकछिनमा पूजासुजा हुन्छ होला, त्यसपछि घाटतिर रामघाटमा है पूजा भ्याइयो, पूजा भ्याइयो, अब लाने हो नि होइन। ल भथेको लास्ट हो यो, आज लास्ट दिन हो, आजबाट देखिन्न पाइन्न फेरि है। लेख लेख,
कान्छा तिमीले कसलाई लाने हो आमालाई?
म त आमाहरू त बस्छ नि, ऊ बस्छ एउटा बस,
म त गाडी लागेँ क्या, अर्कोलाई गाडी लगाएर पो त है, बस लागेर हो क्या।
मसँग जाम्ला नि त हजुर। अँ ल हुन्छ हुन्छ,
अघि त म त मारे उत्तम चोकमै झरेर ट्याक्सीमा आएको, गाडीबाट झरेर रोक टोकमा त लाग्यो भने।
हो ल मसँग जाम्ला हजुर। नसमातिम। अन्तिम बिदाई, अन्तिम बिदाई गरेर।
ए सुभाष कस्तो छड्के गरेको, के गरेर बोक्यो क्या यार? फाइनली हामी घाटमा आइसक्यो है। ल त लास्ट ब्याग रहेछ यार, अर्को पनि रहेछ क्या लास्ट। सब यहाँ शीतलमा बस्दैछन्। सुन्नुभएको थिएन मेरो नाम?
सुने त्यो
सुनेको थिएँ।
ऊ लाग्छ क्या गौतमलाई नि, मैले त कता कता ऊ जस्तो लागिरह्यो पहिले। ए हाम्रो त एउटै उसको छिमेकी हो नि बाबु, तल घर माथि घर। तिम्रो बाबा र म त घाँस काट्न त्यो कुर यहाँ त के भन्छ कुन्नी त्यसलाई।
त्यो मनधारा पनि गऱ्यो, म त मनधारा गरेर आउनै पाइनँ नि यार। ज्वाइँ ज्वाइँ ऊ ऊ होइन, ऊ पहेँलो टी सर्ट लगायो नि, एउटा ज्वाइँ त भए पनि छ, ऊ टोपी लगाइरहेको छ नि उहाँ, ऊ पछाडि ऊ एउटा ज्वाइँ ऊ फुपूको बुढा ऊ भयो के अरे, ऊ चाहिँ छोरीको बुढा हो।
कुन बुढो बुढो?
अँ ऊ त टोपी लगाएको नि ऊ छेउमा ऊ।
त्यो त सानो आउँदो रहेछ है।
उसमा त ठुलै आउँछ फेरि, मोबाइलमा हेर्दाखेरि यसमा स्क्रिन सानो भएर हो कि।
आमालाई ल्याएर आएको हामीलाई, दुईजना आएको देखेको थिएँ क्या मैले।
यस्तो खिचौँ भनेर क्या है। जाम सोल्टी हामी पनि सबै खाली भयो।
हो स्टप त गर्नै भएन नि यहाँ त, स्टप त गर्नै भएन नि दाइ होइन।
त्यसो भए
एकदम ठिक छ, सन्चै हुनुहुन्छ? सोल्टी फेरि किमरा भएर म फेरि यसो यता फेरि यसो पो
यो
फेरि कसरी फेरि यता फेरि सोल्टी के हो खासै मैले त पुरै बुझेन।
पर्छ।
यो कसलाई सोल्टी भनेर,
यता के पर्यो?
कसलाई सोल्टी भनेर
मलाई भनेको हो, मैले त रामलाई सोल्टी भनेछ क्या भनिराखेको थियो।
ए होइन, तपाईँलाई हो।
ए ए मलाई भनेको हो।
यता रामदाईसँग त खै के पर्छ हो बाउहरू, हामी त कसो पनि यता
अनि के भयो के भयो कालो गुरुङलाई के भयो अरे?
खै
के भएर आज त
च्यानल ठ्याक्कै यता सोध्नुपर्छ, ट्याक्क भन्छ के के पर्छ भनेर कि।
अँ ल भनिदिन्छ।
दाइ नमस्ते, मामा नमस्ते, नमस्ते। ल मास्क लाउनु पऱ्यो यार,
धुवाँ छ है।
मास्क लगाऊ, धुलो धुवा धुलो भगाउँ। दाइ नमस्ते, खानु हुनुहुन्छ दाइ?
ए तपाईँ
हजुर दाइ।
त्यो फोटो चाहिँ अहिले जाँदाखेरि नभुल्ने है हाम्रो।
हस् हुन्छ हुन्छ दाइ, हुन्छ दाइ।
एकछिन त्यहीँ हुन्छ है अहिले, किन निकाल्ने पहिले भनेर।
हस् अहिले लास्टमा जाने को जान्छ त्यसले लिएर आउने होला नि।
अनि मान्छे कम भएपछि
हजुर
ए यहाँ बाल काट्ने को छ हाम्रो?
ऊ उहाँ छ नि दाइ, उहाँ पछाडि छ।
त्यो माथि कान्छावाला बाल काट्ने मान्छे पठाउनु पर्यो भन्दैछ कि उसले।
कान्छा को कान्छा
भनाटीको।
ए भथेलाई,
म कल्चो भएन कि है।
भथेको नि कल काट्ने हो भथेको।
म चाहिँ गाउँ काट्ने भनेको
त्यो त मिसिनले काट्दिनँ त, मिसिन छ त्यहाँ।
मिसिङ म माथि लाने हो,
त्यो त मिसिन छ कहाँ माथि?
माथि छ कि
त्यही त मिसिनले काट्यो भने सजिलो हुन्छ नि त, चाँडो हुन्छ नि त।
माथि चौतारामा छ क्या।
माथि काट्यो यहाँको काट्यो।
के भयो फेरि तपाईँलाई?
ए पेट दुखेको, पेट कस्तो हुरालिएको,
ग्यास्ट्रिक हो?
खै के भयो यो पेट हुरालिएर एकदम उयो भयो, खै के भयो खाना अनि केही भारी कामै गरेको छैन।
त्यति पनि जान्छ, त्यति पनि जान्छ त।
ल म गएँ है त।
हुन्छ।
कता तपाईँ घर?
गङ्गासागर सुतेर आउँछु।
ल ल ल भलिबल। ए ल ल ल। जिन्दगी केही नरहेछ के, आखिरमा लाने केही छैन, मरेर लाने ट्याक्क जल्यो सकियो कि है। एक बारको जुनी यस्तै छ हो। ल पारी पनि छ है, आज त धेरै छ लास्ट त पारी पनि छ। ल भते तपाईँको यात्रा यहीँसम्म रहेछ। गौतम बुद्धको काखमा बास पाओस् भते। अस्ति लिएर आइसक्यो हामीले होइन, सकियो आजको यहाँको काम। अस्तिको यस्तो फोटो खिचेको अस्तिको जाम्ला भेना अब चाहिँ।